हाम्रो आदरणीय भारत च्याप्टरका बिश्व हिन्दु महासंघका अन्तर्राष्ट्रिय समितिका उपाध्यक्ष योगी आदित्यनाथज्यू सवारी हुँदै गर्दाखेरिदेखि नै मैले त्यहाँ यो बिश्व हिन्दु महासंघप्रति यसलाई कमजोर बनाउन लाग्ने तत्त्वहरूलाई मैले महसुस गर्दै आएको छु। र यो बिचमा पनि धेरै किसिमका बाधा अडचनका बावजुद यहाँ हामीले विगत यो दशौँ अधिवेशनमा पनि यस्ता समस्याहरू झेल्दै आएका थियौँ। तर यसलाई निडर भएर एकदमै यस्तो सङ्घर्षशील हामीले एउटा अध्यक्ष पाएका छौँ जसको हिम्मतको कुरा गर्नुहुन्छ भने मैले त उहाँलाई हिजो अस्ति नै भने, तपाईँ त मन्त्री पदमा बसेर कार्य चलाउनु पर्ने मान्छे, यस्तो तपाईँको ट्यालेन्ट त यो भूमिका हिजो बिश्व हिन्दु महासंघको त्यो भवन गुमिसकेको थियो, त्यहाँको जग्गा अतिक्रमण भइसकेको थियो, तर पनि उहाँ लडेर डटेर विभिन्न परिस्थिति आउँदा पनि लाग्नुभएको छ। हामी गर्व गर्छौँ, हामी यस्ता महिला आमाहरूप्रति हाम्रो सम्मान छ, सद्भाव छ। र यो कार्यवाहक अध्यक्षबाट पनि सबैको सहमतिमा हजुर चाँडै नै अध्यक्ष भएर यो बिश्व हिन्दु महासंघलाई विभिन्न देशहरूमा, यो बिश्व हिन्दु महासंघको जिल्ला जिल्लामा समिति छ, देश देशमा गएर चाहिँ हाम्रो सङ्गठनहरू रहेछ। अब यसलाई बिउजाउनु पर्यो, त्यहाँ जानु पर्यो, त्यहाँ देश र हिन्दू राष्ट्रको विषयमा हाम्रो वैदिक सनातन धर्म योगी नरहरिनाथले दिनुभएको कुराहरू हामीले त्यहाँ पुर्याउनु पर्यो, छर्नु पर्यो। हामी तपाईँहरूको साथमा छौँ। जिल्ला जिल्लामा जाउँ, कन्ट्री कन्ट्रीमा जाउँ, देश देशमा गएर हामीले हाम्रो नेपालको वैभव, जुन देशमा माता जानकी प्रकट हुनुभयो, जुन देशमा भगवान मुक्तिनाथ शालिग्राम प्रकट हुनुभयो, जुन देशमा भगवान बुद्ध प्रकट हुनुभयो, जुन देशमा राष्ट्रदेव पशुपतिनाथ प्रकट हुनुभयो, यस्तो देश, यो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ। यसलाई ठाउँ ठाउँमा हामीले अब धर्मको जागरण, भक्तिको आन्दोलन गरेर जानुपर्छ।